सेनिटरी प्याड तपाईले प्रयोग गर्नुहुन्छ, त्यो प्याड चाहिँ कति भिजेको छ त्यसको आधारमा हामीले चाहिँ मापन गरेर रगत कति बगेको छ भनेर थाहा पाउन सकिन्छ। कसरी थाहा पाउने भने एउटा प्याडको रगत सोस्न सक्ने क्षमता भनेको ठ्याक्कै लगभग 10 ml। एउटा प्याड पूर्ण रूपमा लपक्कै भिज्यो भने त्यसलाई 10 ml रगत बगेको भनेर हामीले बुझ्नुपर्छ। अब तपाईले कसरी बुझ्नु पर्यो भने यदि तपाईले एक दिनमा एउटै प्याड फेर्नुहुन्छ भने तपाईको रगत 10 ml जति बगेको छ, तपाई आत्तिनु पर्दैन। यो रगत बगेको भनेको ठिकै ठिकै। तपाईले एक दिनमा दुईटा प्याड फेर्नुहुन्छ, तपाईको रगत कति बग्यो? 20 ml बग्यो। तीनटा प्याड फेर्नुहुन्छ, कति बग्यो? 30 ml बग्यो। चारवटा प्याड फेर्नुहुन्छ भने कति बग्यो? 40 ml रगत बग्यो। एक दिनमा 1 देखि 4वटा प्याड फेरिन्छ भने त्यसलाई हामीले लगभग लगभग सामान्य मानिन्छ, तर ठ्याक्कै सामान्य भनेको 20 ml दुईटै प्याड फेर्नु भनेको एकदमै सामान्य नै हो। र यदि तपाईले एक दिनमा एउटा पनि प्याड फेर्नुहुन्न, एउटा प्याड पनि पूर्ण रूपमा भिज्दैन, आधा आधा मात्रै भिज्छ भने तपाईको रगत 5 ml जति बग्यो। र तपाईको आधा पनि भिज्दैन, थोरै दागहरू मात्रै देखिन्छ भने तपाईको रगत 1 देखि 2 ml, 3 ml सम्म बग्यो भनेर हामीले बुझ्न सकिन्छ। तपाईको रगत कति बग्छ भन्ने कुरा तपाई आफैले क्यालकुलेसन गरेर आफैले सम्झेर बुझेर थाहा पाउन सक्नुहुने भयो हो।